अब तपाईँको सुन्नु न, अब नगर प्रमुखले कारवाही गर्ने अधिकार कहाँ दिएको छ? कुन संविधानमा, कुन कार्यविधिमा, कहाँ निर्देशन? कहीँ छैन त।
जस्तै अब तपाईँलाई त अनुमति अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कहाँ जान्छ के जान्छ थाहा पाएन, र पनि एउटा सामान्य जानकारी त हुन्थ्यो नि त प्रमुखज्यू, म यो कार्यक्रममा जाँदैछु भनेर एउटा अलिकति हुन्थ्यो होला नि त त्यहाँनिर पनि त जानकारी, होइन म यो कार्यक्रममा जाँदैछु।
यो हुँदैन होइन। अब यो पार्टी, यो सबै बिगार्ने भनेको पार्टी हो।
राजनीतिक दल नै खराब हो
यो अब माथि नै अब खराब भइसकेपछि होइन, मुहानै खराब छ त अब यो अब तल के अब थामिसक्नुहुन्छ र?
भनेपछि खानेपानीको मुहानमा धमिलो भयो भने तल स्वतः धमिलो जान्छ।
हजुर।
भनेपछि यदि सङ्लो हुनु पर्यो भने माथि नै सङ्लो हुनु पर्यो, बनाउनु पर्यो भने।
माथि त निश्चित हो नि त, निश्चित माथि सङ्लो भएर माथि कानुन कडा हिसाबले त्यसरी चाहिँ पुलिसहरूलाई फुल जिम्मेवारी दिएर यसो गरे भने यसो गर्ने भनेर निर्देशन दिएर गरे पो पुलिसले पनि टाइट गर्छ। ट्राफिकहरू बरु उल्टै सलाम हान्नु खोज्छ बरु सरकारी गाडी देखेर।
हजुर।
अनि के को कडा गर्नु?
भनेपछि यो देशमा जे गर्दा पनि हुने भयो, जे भयो गर्दा पनि भइरहेको छ।
होइन, चल्छ, होइन, जे गर्दा हुन्छ। यो जसले हाने उसले जाने के यो मौकामा।
मौकामा चौका हानिदिएको अब
अब हानेपछि कसले के गर्ने भने
केही पनि गरेको छैन, भइरहेको छ।
कसले के यो देशै अनकन्ट्रोल छ, यो देशै लथालिङ।
दर्शक मित्रहरू नमस्कार। देश खोक्रो भइसकेको कुरो त बारम्बार सामाजिक सञ्जालमा मिडियाहरूमा आइरहेको छ। देश खोक्रो बनाउनेमा राजनीतिक दलहरू छन् र कर्मचारीहरू छन्। राजनीतिक दलहरू सुरुवाती चरणमा नमस्कार गरेर आउँछन् अनि उनीहरू जितेर गइसकेपछि हाम्रो राज्यको सम्पत्तिहरू अनि हामीले तिरेको करहरू कसरी यिनीहरूले लुटेर खाइरहेका छन्, कसरी यिनीहरूले चाहिँ दुरुपयोग गरिरहेका छन् भन्ने कुरो धनकुटा जिल्ला पाख्रीवाआस नगरपालिकाको यो घटनालाई पनि स्पष्ट हुन्छ। धनकुटा जिल्ला पाख्रीवाआस नगरपालिकामा यसभन्दा अगाडि पनि त्यहाँका उपप्रमुख नम्रता गौतम उहाँ विवादमा आइरहनु भएको छ, आइरहनुहुन्छ। यसभन्दा अगाडि आफ्नै पार्टीको महाधिवेशनमा त्यहाँको गाडी अनि त्यहाँको कर्मचारीहरू दुरुपयोग गरिएको भनेर सामाजिक सञ्जाल अनि मिडियाहरूमा छ्यापछ्याप्ती भइरहेको छ। र हिजो मात्र फेरि पनि पाख्रीवाआस नगरपालिकाको गाडी व्यक्तिगत प्रयोजनका लागि दुरुपयोग गरिएको भनेर आइरहँदाखेरि मैले यस विषयमा त्यहाँका नगरपालिकाका मेयरसँग पनि कुराकानी गरेँ र उपप्रमुखसँग पनि कुराकानी गरेँ। वास्तविकता हो कि होइन, हामी सामाजिक सञ्जालमा आएको कुरालाई पत्याइहाल्छौँ, तर हामी मिडियाकर्मीहरूले यसलाई, सञ्चारकर्मीहरूले, पत्रकारहरूले वास्तविकता हो कि होइन भनेर चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ, उहाँहरूलाई प्रतिप्रश्न गर्नुपर्ने हुन्छ। फोन गर्दाखेरि यदि फोनै उठेन भने त्यही अनुसारले लगाउनु पर्ने हुन्छ। यस विषयमा मैले त्यहाँका मेयरसँग पनि कुराकानी गरेँ। मेयरको कुरो पहिला म तपाईँलाई राख्छु, त्यसपछि भने उपप्रमुखको कुरो राख्छु।
प्रमुख बोल्नुभएको?
हजुर।
मेयर साहब बोल्नुभयो?
हजुर।
मेयर साहब बोल्नुभएको तपाईँ?
हजुर।
ए मेयर साहब नि, यो हाम्रो उपप्रमुखले अलिकति कानुन विपरीतको काम गरेको छ, उहाँले चढ्नुभएको गाडी ठोकाएर क्षति भएको छ भन्ने कुरा पनि आइरहेछ होइन?
ए हो त,
यो वास्तविकता के हो?
होइन, अस्ति नै कि आज?
आज आइरहेछ तपाईँको को 1 झ 520 नम्बरको गाडी छिन्ताङ घुम्न जाँदाखेरि चाहिँ ठोकिएको र पालिकामा 98,000को बिल पेस गरेको भन्ने कुरा आइरहेछ होइन?
ए त्यो त अस्ति नै पो त, अस्ति नै, आज होइन।
अनि सुन्नुहोस् न, अनि तपाईँको को 1 झ 665 नम्बरको गाडी आज भएको जम्मा चाहिँ त्यसमा चाहिँ क्षति भएर चाहिँ 3,50,000 रुपियाँ चाहिँ खर्च भएको, मर्मत गरिएको भन्ने कुरा आज आएको छ होइन?
हजुर। अब हो त्यो
जुन चाहिँ विराटनगर लगिएको व्यक्तिगत कामको लागि भन्ने कुरोहरू पनि आएको छ। के पो हो यो वास्तविकता?
होइन, अब यो म चाहिँ 1 बजीतिर गएको थिएँ अफिस, आज शुक्रबार, त्यहाँ मेरो एउटा मिटिङ पनि थियो बिहान।
हजुर।
अनि 1 बजे 1:30 बजीतिर जाँदाखेरि चाहिँ त्यहाँ अनि स्वास्थ्यको एउटा मिटिङ थियो र त्यहाँ गएँ। जाँदाखेरि त्यहाँ अनि म चाहिँ नगरपालिका जाँदाखेरि बाहिर चाहिँ आज दुइटै गाडी छैन भन्ने कुरा त्यहाँ स्टाफहरूले अरूहरूले पनि कुरा गरे। अब नगरपालिका त मान्छे हुन्छ नि त, खोजी गर्छ नि उपमेयरलाई होइन।
हजुर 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 हजुर
अनि उपमेयरलाई खोजी गर्दै जाँदाखेरि अब छैन, दुइटै गाडी छैन, उहाँले लिएर जानुभएको छ भन्ने कुरा आयो त्यहाँ।
हजुर हजुर
अब उहाँहरूले हामीलाई सोध्नुहुन्न, अब कता जानुहुन्छ, के गर्नुहुन्छ, के काममा होइन, अब थाहा पनि हुँदैन हामीलाई।
हजुर अँ
अब सधैँ त एउटा गाडी लाने हो, अनि 520 चढ्ने, अनि अर्को 465 पनि अब त्यो पहिल्यै बिग्रेको थियो, त्यो एउटा मन्त्रालयले दिएको गाडी त्यतिकै धुवा आउने, त्यतिकै थन्क्याएर राखेको थियो।
अँ हजुर हजुर हजुर।
अनि त्यो पनि बनाएछन्, बनाइसकेपछि त्यसमा 3.5 लाखभन्दा बढी खर्च भएको होला, 4 लाख 500 कति भएको छ त्यो खर्च। अनि त्यो गाडी र अब हाम्रो नगर प्रमुख के अरे नगर के भन्छ नगर प्रहरी इन्चार्जले अब लिएर गएछन्। अनि अर्को चाहिँ एउटा ड्राइभरले लिएर गएको थियो। दुइटै गाडी के कामको लागि लगेको हो, किन लगेको, अब त्यो अब हाकिमलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन होइन।
भनेपछि जस्तै अब यसरी सामाजिक सञ्जालमा आए जस्तै उहाँले चाहिँ कुनै प्रयोजनको लागि भनौँ न सरकारी प्रयोजनको नभइकन व्यक्तिगत प्रयोजनको लागि नै लगेको हुनसक्छ त्यसो भए।
होइन, त्यो त अब म्याक्सिमम् व्यक्तिगतै हुन्छ नि। अब यो उपप्रमुख त्यस्तो सामाजिक के अरे अफिसियली काम खासै के हुन्छ र होइन। अब अलिकति अब खै अब जनताको लागि अलिकति अब सोच्नुपर्ने हो। मान्छेले भोलि के भन्छन् कसो भन्छन् होइन, आफ्नो बाउको जत्तिकै घरको त चलाउन सकिँदैन भने अब सरकारी सम्पत्ति अलिक होसियार गरेर चलाए राम्रो हुन्थ्यो भन्ने कुरा हाम्रो त होइन।
तपाईँ एउटा प्रमुख भएको नाताले चाहिँ किन यसरी अब यसभन्दा अगाडि पनि उहाँले चाहिँ आफ्नो पार्टीको महाधिवेशनमा काठमाडौँ लगिएको थियो होइन, हो कि होइन भने त्यो पनि हो नि त।
हजुर हजुर, हो,
अनि किन एउटा तपाईँ एउटा प्रमुख भएको नाताले पनि त उहाँले नियन्त्रण गर्न सक्नु भएको छैन? उहाँले त पार्टी विशेषमा मात्र व्यक्ति विशेषमा मात्र खर्च गरिएको देखियो, सदुपयोग गरिएको देखियो, भनेपछि जनताप्रति उत्तरदायी नभएको देखियो क्या त्यहाँनिर।
होइन अब होइन, त्यो त 100% नै भन्नु पऱ्यो नि होइन। अब खै के हो, के काममा जान्छन् उपमेयरको, अब त्यस्तो काम पनि म देख्दिनँ। अब अफिस पनि त्यति आउनुहुन्न होइन। अनि अब गाडी
तर अब यसरी भनिरहँदाखेरि तपाईँ एउटा प्रमुखलाई नटेर्ने उपप्रमुख कस्तो होला हौ, यो के भन्नुहुन्छ तपाईँले?
होइन, अब यो देशको अब कानुनै त्यस्तो छ त। अब मैले अब उसलाई कारवाही गरेर मेरो कारवाही लाग्ने होइन। अब जागिर भए पो अब चाहिँ अब तलब रोकिदिन्छु भन्नु अब होइन।
अब भनेपछि जनताले जनकारवाही गर्न सक्छ सक्दैन यो अवस्थामा चाहिँ अब के हुन्छ?
खै कसले गर्ला र कारबाही? अब के यो देशमा कारबाही गर्ने चाहिँ तत्त्व को छ र? खै कसले कसलाई के गर्छ र कारबाही?
भनेपछि नेपालको प्रचलित कानुन भन्दा पनि पार्टीको विधान अनुसार होइन त्यही ठुलो देखियो कि यहाँनिर।
होइन, यस्तो नि तपाईँको के छ भने अब मेयरले यति तेल चलाउने पाउने, उपमेयरले यति पाउने, वडाध्यक्षले पाउने, अब त्यो तोकेर त्यसरी गरे पो उसको चाहिँ अब त्योभन्दा बढ्ता चाहिँ चलाउनु नपाउने भनेर गरेमा गोजीबाट तिर्नुपर्ने भएको भए त नीति नियम भएको भए त कन्ट्रोल हुन्थ्यो होइन।
हजुर हजुर
अब सरकारी सम्पत्ति अब यही त हो, देश बिग्रिनु कारण यही त हो नि। अब हाम्रै जस्ता उपमेयर भनौँ न, मेयरै पनि कति फटाइ होलान्, कति कहाँ कहाँ कुद्छन्, त्यसको कन्ट्रोल गर्ने छैन। ट्राफिकले चेक जाँच गर्दैन, किन गएको सरकारी गाडी, के कामले गएको, न नगरपालिकाको चिठी लिएर जानुपर्छ, अफिसियली काममा हो कि आज शुक्रबार, त्यही पनि अब लगभग छुट्टीकै दिन होइन, अब छुट्टी नै भन्नु पऱ्यो, शुक्रबार त खासै के हुन्छ र होइन, त्यस्तो इमर्जेन्सी केही होइन।
हजुर।
अब यो दुख बिमार हरेक कुराहरूमा अब लिएर अब जाने काम क्रम, अब यो देश अब यस्तै हो, देश अब यो ध्वस्त भइसक्यो, देशको के कुरा गर्नु हो?
भनेपछि जसले जे गर्दा पनि हुने भयो उपमेयरले।
हुन्छ चल्छ अब यो देशमा। अब होइन, कारवाही गर्ने कसले भन्नु न?
भनेपछि कारवाही गर्ने निकाय छैन भनिसकेपछि त जसले जे गर्दा पनि हुने भयो भन्ने कुरा आयो होइन र मेयर सर?
होइन, अब तपाईँको अहिलेसम्म सरकारी गाडी बाटोमा हिँड्दै जाँदाखेरि पुलिसले चेक गर्दै गर्दैन,
पनि गर्दैन।
अनि कसले चेक गर्ने भन्नुहोस् त?
सम्बन्धित निकाय भनेको त ट्राफिक हो, ट्राफिकले चेक नगरिसकेपछि सकिगयो भन्ने कुरो हो।
सकिगयो नि, उसको त ढोका खुल्ला भइहाल्यो नि,
ओहो, यसले
कसले चेक गर्ने? अब
भनेपछि त अब
के कामले गएको? अझ बढी से बढी ग्रुप प्राइभेटलाई चेक गर्ने होइन, सरकारी गाडीले चेक गर्नु पर्यो,
वास्तवमा चाहिँ।
हजार ठाउँ चेक गर्नुपर्छ, किन गएको, के कामले गएको, मन्त्रालयको चिठी छ कि छैन, नगरपालिकाको चिठी छ कि छैन, वडाको चिठी छ कि छैन, विशेष काम के हो, त्यो छ भने चिठी चाहिँ अब जस्तो मन्त्रालय गएको छ भने के कामले गएको थियो, के कामले, उताबाट पनि त्यसको चाहिँ के उत्तर आउनुपर्छ, यो कामले आएको, मन्त्रालय आएको भनेर प्रभावित। जस्तो जागिरे मान्छे अब एक ठाउँमा अर्को जाँदाखेरि उसको परिपत्र हुन्छ नि त,
हजुर हजुर।
त्यसरी गर्ने भने देशमा लगभग लगभग हजारौँ किलोमिटर अब चाहिँ बाटो बन्थ्यो होला कि। अब यो
तर देश उम्मन कारणै जनप्रतिनिधि सहित कर्मचारीहरूले नै ध्वस्त बनाएको छ।
होइन, साउदी अरबबाट तेल आइहाल्छ, के फरक पर्छ र, अब बनाउनेलाई मिस्त्री छँदैछ।
यहाँ प्रमुखज्यू, साउदी अरबबाट तेल त आयो, तर टायर पनि बाहिरबाट आयो, गाडी पनि बाहिरबाट आयो, तर कर चाहिँ नेपालीहरूको कर है।
हजुर, होइन नेपालीको र मामा घोडा मेरो ही भन्छ नि त, तपाईँको उखानै छ नि त, बुढाबुढीको उखानै। अब यो हाम्रो मात्रै होइन, धेरैको यस्तो छ, अव्यवस्थित छ
तर तपाईँले किन तपाईँले यस्तो भनिरहँदाखेरि किन कडाइ गर्न सक्नु भएन अथवा तपाईँले किन अटेर गरिएको जस्तो लाग्छ प्रमुखज्यू?
नेपाल अधिराज्यभरि नै यसरी। हजुर, अब तपाईँको सुन्नु न, अब नगर प्रमुखले कारवाही गर्ने अधिकार कहाँ दिएको छ, कुन संविधानमा, कुन कार्यविधिमा, कहाँ निर्देशन, कहीँ छैन त।
जस्तै अब तपाईँलाई त अनुमति अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कहाँ जान्छ के जान्छ थाहा पाएन, र पनि एउटा सामान्य जानकारी त हुन्थ्यो नि त प्रमुखज्यू, म यो कार्यक्रममा जाँदैछु भनेर एउटा अलिकति हुन्थ्यो होला नि त त्यहाँनिर पनि त जानकारी, होइन म यो कार्यक्रममा जाँदैछु।
यो हुँदैन होइन। अब यो पार्टी, यो सबै बिगार्ने भनेको पार्टी हो।
राजनीतिक दल नै खराब हो
यो अब माथि नै अब खराब भइसकेपछि होइन, मुहानै खराब छ त, अब यो अब तल के अब थाम्नु सक्नुहुन्छ र?
भनेपछि खानेपानीको मुहानमा धमिलो भयो भने तल स्वतः धमिलो जान्छ।
हजुर हजुर हजुर,
भनेपछि यदि सङ्लो हुनु पर्यो भने माथि नै सङ्लो हुनु पर्यो, बनाउनु पर्यो भने।
माथि त निश्चित हो नि त, निश्चित माथि सङ्लो भएर माथि कानुन कडा हिसाबले त्यसरी चाहिँ पुलिसहरूलाई फुल जिम्मेवारी दिएर यसो गरे भने यसो गर्ने भनेर निर्देशन दिएर गरे पो पुलिसले पनि टाइट गर्छ। ट्राफिकहरू बरु उल्टै सलाम हान्नु खोज्छ बरु सरकारी गाडी देखेर, अनि के को कडा गर्नु
हजुर हजुर। भनेपछि यो देशमा जे गर्दा पनि हुने भयो, जे भयो गर्दा पनि भइरहेको छ।
होइन, चल्छ चल्छ होइन, जे गर्दा हुन्छ हुन्छ। यो जसले हाने उसले जाने के यो मौकामा।
मौकामा चौका हानिदिएको अब
अब हान्यो, हानेपछि कसले के गर्ने भने
केही पनि गरेको छैन, भइरहेको छ।
कसले के, देशै अनकन्ट्रोल छ, यो देशै लथालिङ्ग।